नमस्कार, हेल्थ टिभी अनलाइनको प्रस्तुतिमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, 8 मार्चलाई विश्वभरि नै नारी दिवसका रूपमा मनाउने गरिन्छ। यो नारी दिवस मनाइरहँदा नेपालमा भने महिला स्वास्थ्यको क्षेत्रमा के कस्ता कार्यक्रमहरू भइरहेका छन्, के कस्ता नीति तथा कार्यक्रमहरू बनिरहेका छन् र महिलाको स्वास्थ्यको हकको अवस्था कहाँनिर छ, यही विषयमा हामी आज चर्चा परिचर्चा गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी सचिव डाक्टर पुष्पा चौधरी। आउनुहोस्, उहाँसँग कुरा गरौँ।
अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली नागरिकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। नेपालमा महिला स्वास्थ्यको स्थिति हेर्ने हो भने यदि हामी विगत 20 वर्ष अगाडिको अवस्था हेर्ने हो भने आज चाहिँ हामी महिला स्वास्थ्यकोमा धेरै सुधार गर्दै निकै उपलब्धिहरू प्राप्त गरेको अवस्था छ। आज पनि महिलाहरू मातृत्वको दायित्व वहन गर्दा मृत्यु हुने अहिले पनि असन्तोषजनक अवस्थाहरू छन् र विगतमा धेरै प्रयास हामीले गऱ्यौँ। हामी चाहिँ एमडिजी 4-5 को लक्ष्य पनि हासिल गऱ्यौँ। मातृत्व स्वास्थ्य, नवजात शिशुको स्वास्थ्य, शिशुको स्वास्थ्यमा धेरै महत्त्वपूर्ण उपलब्धिहरू भएको छ। हाम्रो जुन अब अहिले दीर्घकालीन लक्ष्यहरू छन्, एसडिजी गोल्स, त्यसमा पुर्याउनलाई निकै चुनौतीहरू छन्। सङ्घीयताको क्रममा 3 तहको सरकारले स्वास्थ्य सेवा पुर्याउने जिम्मेवारी लिएको अवस्था छ। स्थानीय, प्रदेश र सङ्घमा स्वास्थ्य सेवा भनेको साझा जिम्मेवारी पनि छ। अहिलेको अवस्थामा विगतको स्थिति हेरेर विगतमा हामीले उपलब्धि गर्ने कारणहरू र उपलब्धि हासिल नगर्ने कारणहरूलाई केलाउँदा अहिले हामी चाहिँ नयाँ स्वास्थ्य नीति र नयाँ दुईटा ऐन हामीसँग अहिले छ, त्यो जनस्वास्थ्य ऐन र सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐन। यो दुईटा ऐनले नेपाली नागरिकको स्वास्थ्यको अधिकार, महिलाहरू पुरुषहरूको प्रजनन स्वास्थ्यको अधिकारलाई संरक्षण गर्ने भन्ने ऐन हो। यो ऐन र स्वास्थ्य नीति टेकेर हामी काम गर्ने हो भने सबभन्दा बढी चुनौती हामीले चाहिँ यसको लागि आवश्यक स्रोतको व्यवस्था गर्ने हो। विगत जुन उपलब्धिहरू भयो, तर एउटा स्थिति जुन मातृत्व मृत्यु दर, त्यो पछिल्लो 12 वर्षमा त्यति त्यसमा सुधार भएको अवस्था छैन। गुणस्तरीय सेवा र सेवाको निरन्तरता, यो दुईटा इस्युमा हामी चाहिँ हाम्रो एकदमै चुनौती र अब आउने समयमा यो नर्सिङ, मिडवाइफरी यिनीहरू विधामा चाहिँ हामीले ध्यान दिनुपर्छ। समग्र रूपमा हाम्रो जो जनशक्तिको परिचालन गर्नुपर्छ। महिलाहरू जहाँ हाम्रो एक्सेस त्यति पुगेको छैन या जुन महिलाहरू मूलधारमा त्यति हुनुहुन्न होइन, हाम्रो सीमान्तकृत महिलाहरू, गरिब अति गरिब महिलाहरू, इन्फर्मल सेक्टरमा काम गर्ने महिलाहरू, जस्तो घरेलु काम गर्ने महिलाहरू, तिनीहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी अधिकारको जानकारी दिने पनि हाम्रो जिम्मेवारी हुन्छ। र यसमा मैले धेरै ठुलो भूमिका अब स्थानीय सरकारको, स्थानीय सरकार स्थापित छन् र सुदृढ पनि हामीले गर्नुपर्नेछ, किनभने हाम्रो धेरै छ स्वास्थ्य कार्यक्रम, खास गरी आधारभूत स्वास्थ्य कार्यक्रमहरू, यो महिला तथा नवजात शिशु कार्यक्रमहरू स्थानीय सरकारमा गइसकेको अवस्था छ। उनीहरूको क्यापासिटी बिल्डिङ गर्नुपर्ने एउटा ठुलो चुनौती छ। तर बिस्तारै हामी स्थापित हुँदै जाँदा र ओभरअल सङ्घीय सरकारले, सङ्घीय मन्त्रालयले जिम्मेवारी लिनुपर्ने अवस्था छ। हामीले यसमा थप लगानी गर्यौँ र हामी जनशक्तिमा ध्यान दियौँ र सेवाको लागि आवश्यक उपकरण, वातावरण, यस्ता कुराहरूमा थप हामीले लगानी गर्न सक्यो भने महिला, शिशु, किशोर किशोरी यिनीहरूको स्वास्थ्यको अवस्थामा हामीले चाहे जस्तो लक्ष्य हासिल गर्न सक्छौँ। ऐन र नियम भनेपछि त्यो अधिकारको संरक्षण गर्नलाई हो, त्यही अनुरूप राज्यले सम्पूर्ण व्यवस्था मिलाउनुपर्छ। 20 वर्षको अगाडि कुरा हेर्दा अहिले धेरै धेरै नै उपलब्धि छ, धेरै सुधारहरू भएको छ, तर हामीले चाहे जस्तो उपलब्धि अहिले पनि हासिल गर्नु बाँकी छ। मातृत्व मृत्यु दर हाम्रो पछिल्लो 12 वर्षमा स्ट्याग्नेन्ट छ, त्यसमा गिरावट भएको छैन। स्वास्थ्य सेवा पुर्याउनेमा हामीले हाम्रो अब विभिन्न कार्यक्रमहरू, आमा कार्यक्रमहरूले मद्दत पुर्यायो होइन। गुणस्तरीय सेवा नहुनु सक्ने या सेवा अस्ति थियो फेरि आज विभिन्न कारणले सेवा छैन। अहिले पनि 40% महिला त घरैमा बच्चा जन्माइराख्नु भएको छ, त्यो पनि एउटा कारण छ। र अहिलेको चुनौती हामीले जति एक्सेस र कभरेज पुर्याउनलाई र क्वालिटी सर्भिस दिनलाई हामीले ह्युमन रिसोर्समा, इन्फ्रास्ट्रक्चरमा, इक्विपमेन्टहरूमा थप लगानी गर्नुपर्ने अवस्था छ। प्रदेशको सरकार, स्थानीय सरकारहरू स्वास्थ्य भनेको मुद्दालाई एकदम संवेदनशील रूपमा बुझ्नुपर्छ। यो विकासको एजेन्डा हो भनेर बुझ्नुपर्छ। स्वास्थ्य भनेको जनशक्ति स्वस्थ रहेन भने देश विकास गर्न सक्दैन। हेल्थ पनि डेभलपमेन्टको ठुलो एजेन्डा हो। प्रजनन स्वास्थ्यमा हामीले ध्यान पुऱ्याएन भने हामी विकास गर्न सक्दैन भन्ने कुरा चाहिँ जनप्रतिनिधिहरूलाई बुझाउनु पर्ने। महिला भएर मात्रै होइन, यत्तिकै पनि हुन्छ। कस्तो छ भने महिला भएको नाताले भन्दाखेरि हामीले एउटा ग्राउन्ड रियालिटी भन्छु के भने यो this is men's world, यो पुरुषको नै समाज हो। माथिल्लो लेभलको या प्रशासकीय भूमिकामा, यो ब्युरोक्रेटिक लेभलमा यो जटिल छ, हामी सक्दैनौँ भनेर कतिपय महिलाहरू चाहिँ प्रशासनमा नआउने पनि मेरो साथीहरू छन्। ठुला ठुला निर्णयहरू इन्फर्मल सेटिङमा हुने एउटा परम्परा छ जुन हामी महिलाहरूलाई गाह्रो हुन्छ। हाम्रो लागि हाम्रो काम पनि त्यतिकै महत्त्वपूर्ण छ, तर हाम्रो अरू जिम्मेवारी पनि त्यतिकै महत्त्व। हामी जहिले पनि त्यो ब्यालेन्स गर्दाखेरि आफ्नो प्रोफेसनमा अगाडि बढेको हो। होइन, एउटा डक्टरको नाताले पनि जति पनि ड्युटी 72 घन्टा ड्युटी गर्दाखेरि पनि घरको सबै कुराहरू मिलाइउलाई यो गरेर हामी चाहिँ त्यसरी काम गरेको। त्यसले गर्दाखेरि असहज त डेफिनेटली हुन्छ, असहज हुन्छ। र पुरुषहरूले आफूले सोचे जस्तै आफूले आफूलाई जसमा कम्फर्ट हुन्छ या जुन हिसाबले उनीहरूको अपब्रिङ्गिङ हुन्छ त्यो फ्रेमवर्कमा नि हामीलाई पनि एसेस गर्नुहुन्छ, होइन? किनभने सचिव भनेको महिला पुरुष होइन, म मान्छु, तर हाम्रो काम गर्ने, हाम्रो डेलिभर गर्ने तरिका फरक हुन्छ, जुन त्यतिको भनौँ न। त्यसैले गर्दाखेरि यो सायद उनीहरूलाई पनि बुझ्न गाह्रो हुन्छ होला। तर एउटा मेरो मभन्दा पहिले पनि जुन महिलाहरूले नेतृत्व लिने उनीहरूसँग पनि कुरा गर्दाखेरि यो अप्ठ्यारोपना सबैले फिल गरेको नै हो। मेन्स वर्ल्डमा एडजस्ट गर्नलाई जहाँ पनि, यो नेपालको कुरा होइन, हरेक ठाउँमा, हरेक सेक्टरमा। अब मैले हाम्रो राजनीतिकमा सक्रिय महिलाहरूसँग कुरा गर्दाखेरि पनि यो उनीहरूले बनाएको संसारमा उनीहरूको मापदण्डमा हामी चाहिँ हिँड्नुपर्ने। मलाई लाग्छ, why should I do that? I am proud to be a woman and I should think like a woman, and women's world, if it is, I feel that's better, truthful, more honest छ भने why should I divert myself to the other world, which I am not comfortable? मैले यत्रो वर्षको मेरो अनुभवमा मैले जहिले पनि महिलालाई होइन, चाहे मेरो विद्यार्थी हो, चाहे डक्टर्सहरू आउँछन्, यदि हरेक कुरा सरल हुन्छ भने कसैलाई भगवान्ले हामीलाई भनेको छैन। कठिन हुन्छ, बाटो कठिन हुन्छ, तर कठिन बाटोमा हिँड्दाखेरि बाटो लामो पनि हुन्छ। महिलाहरूलाई, खास गरी मेरो अब यङ्स्टर्सहरूलाई, मेरो विद्यार्थीहरू धेरैजना धेरै ठाउँमा एकदमै चुनौती लडेर पनि अगाडि बढिराख्नु भएको छ। एउटा सन्देश के दिन चाहन्छु भने हाम्रो वरिपरि यस्ता महिलाहरू छन् भने तिनीहरूलाई पनि हामी बुस्टअप गरौँ, इन्करेज गरौँ। आफ्नो स्थान स्थापित गर्दाखेरि मेरो विश्वास के छ भने एकजनाले गर्यो भने पछि अरूहरूलाई सजिलो हुन्छ। त्यसैले स्ट्रगल भनेको लाइफको एउटा पार्ट हो। स्ट्रगलबाट केही त्यो डराएर पछि जानु कुनै औचित्य छैन। हाम्रो अपब्रिङ्गिङ अलिकता फरक ढङ्गले भयो। हामी एउटा समाजमा सुरुदेखि अर्कै हिसाबले हुर्केको, त्यसले गर्दाखेरि माथिल्लो लेभलमा आउँदाखेरि थोरै कठिनाइ हुन्छ। बिस्तारै चाहिँ सबै कठिनाइहरू पनि त्यो एड्रेस गर्दै चाहिँ हामी आफ्नो कहाँ बढी कन्ट्रिब्युट गर्न सक्ने, कसरी समाजमा बढी कन्ट्रिब्युट गर्न सक्ने, त्यसमा हामी स्पष्ट भएपछि त्यसरी नै अगाडि बढ्नुपर्छ।